हजुरहरूलाई मानव जीवनको लागि वास्तविकता के हो त भन्ने विषयमा म थोरै मात्र 10 देखि 15 मिनटमा यहाँहरूलाई म ज्ञानको बताउँदछु। यहाँहरू सबैले एकपटक दुई हात माथि गर्नुहोस् त। जय बोलो गौरी शङ्कर भगवानको। यही माथि राखी राखी एउटा कुरा सोध्छु कि मैले, हात त्यत्तिकै गर्नुहोस् है त। यहाँ हजुरहरू वास्तवमै किन आउनु भएको भन्नुहोस् त? कथा सुन्न, दर्शन गर्न, भजन कीर्तन सुन्न, नाच्न, यो सबै कुराहरूको अलावा सबै हुँदाहुँदै अन्तिममा भगवान शिवजी पशुपतिनाथले हामीलाई कल्याण गरून् भन्न आएको हो कि होइन? पक्का त्यही हो नि त। अब भगवानलाई हजुरहरूले भेट्न आउनु भएको हो भने भगवानलाई भेट्ने रहर पक्का छ? छ भने 10 मिनट समय मलाई दिनु होला। भगवान कसरी भेटिन्छ है त? बोल गौरी शङ्कर भगवानको। ल, अब 10 मिनट समय दिनुभयो भने भगवान भेट्ने कसरी? उद्यम साहस धैर्य बुद्धि शक्ति पराक्रम षडेते यत्र वर्तन्ते तत्र देवा सहायकृत। भगवान कसरी प्राप्ति हुनुहुन्छ? भगवानलाई हामीले कसरी भेट्न सक्छौँ? प्रभुलाई हामीले कसरी आत्मसाक्षात्कार गर्न सक्छौँ? भगवान भेटिए हुन्थ्यो भन्ने सबैलाई लागेको होला। एकपटक आवाज दिनुहोस् त, भगवान भेट्न पाए हुन्थ्यो भन्ने कस कसलाई लागेको छ? भेटे पनि त्यस्तै हो, नभेटे नि यस्तै हो भन्ने त भएको छैन नि है। भगवान पक्कै भेट्न मन छ होला सबैलाई। मलाई असाध्यै आतुरी भएको छ भगवान कतिखेर भेटिनुहुन्छ भनेर। त्यस्तै हजुरहरू सबैलाई आतुरी भएको छ। र भगवानले भन्नुहुन्छ, यदि मलाई भेट्ने कसैले इच्छा गर्छ, कुनै भक्तले मलाई भेट्ने इच्छा गर्छ भने 6वटा कुरा काम गर्नुपर्छ। 6वटा कार्य सम्पादन गर्यो भने त्यसको साथमा म आउँछु भगवानले भन्नुहुन्छ। अब भगवान त्यसै त आउनुहुन्न, त्यसै बोलाएर त एउटा पाहुना त आउँदैन घर, त्यसै बोलाएर साथी आउँदैन घर, त्यसै बोलाएर सामान्य व्यक्ति घरमा आउनुहुन्न त भगवान कसरी आउने? 6वटा कुरा गर्नु पर्यो। पहिलो नम्बरमा भगवान भेट्नेवालाले, भगवान बोलाउने इच्छा भएको व्यक्तिले पहिलो नम्बरमा उद्यम गर्नु पर्यो। उद्यम पहिलो नम्बरमा, एक नम्बरमा उद्यमी बन्नुहोस्। उद्यम त गर्ने, कस्तो उद्यमी बन्ने भन्दा कमिला जस्तो उद्यमी बन्नुहोस्। कमिला त सबैले बुझ्नुहुन्छ नि। त्यो कमिलालाई निदाएको कसैले देख्नु भएको छ भने हात ठड्याउनुहोस् त। कमिलो निदाएको मैले देखेको छु भन्ने कोही हुनुहुन्छ भने हामीलाई हात ठड्याउनुहोस्। छ? छैन। जतिखेर हेरे पनि कमिलो दगुरेको दगुरे, यहाँ पनि दगुरिया छ, उता पनि दगुरिया छ, राति 12 बजे हेरे पनि दगुरिया छ, बिहान पनि दगुरेको छ। कमिला यत्रो सानो किराले हामीलाई के ज्ञान दिइरहेको छ भने हेर, समय खेर नफाल। अत्यन्त तिमी तल्लीन भौ, आफ्नो कर्ममा तिमी उजागर गरेर अगाडि बढेको बढै गरेर निरन्तरता देऊ। कार्यप्रति उद्योग तिमीले जब चलाउन सक्यौ, उद्यमी तिमी बन्न सक्यौ भने मात्रै भगवान प्राप्ति हुनुहुन्छ। कमिलाबाट हामीले यही ज्ञान सिक्नु पर्यो, कमिला जस्तो उद्यमी बन्नु पर्यो। उद्यम साहस फेरि कस्तो हुनु पर्यो भगवान भेट्नेवालाले? दोस्रो नम्बरमा साहसी हुनु पर्यो। क्या साहस लिनु पर्यो? जीवनमा आरोह अवरोह जति पनि आउँछन्, जीवनमा सुख दुःखको संवेग, सुख दुःखका समायोजित स्वरूप नै जीवन हो। What is life? जीवन के हो भनेर कसैले सोध्यो भने जीवन सुख र दुःखको एउटा जमघट हो। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। सुखमा कति नमात्तिनु होला, दुःखमा कहिले नआत्तिनु होला। यो सबभन्दा ठुलो ज्ञान हो। साहसी यस्तो बन्नुहोस्, जीवनका आरोह अवरोहलाई सजिलै पार लगाउन सकिन्छ। जस्तो एउटा ओडारमा बसेको सिंह मर्न तयारी भएको थियो, मर्नलाई तयारी भइरहेको अवस्थामा ऊ घुर्दै थियो, तर नजिकै ओडारको नजिकैबाट एउटा स्यालको बथान जाँदै थियो। त्यो बेलामा पनि सिंहले म बुढो भएँ, म मर्नेवाला हुँ, म सक्दिनँ, म रोगी छु उसले भनेन, गर्जन गर्यो, यो जङ्गलको राजा म हो, त्यसैले हेर स्यालहरू तिमीहरूलाई अझै पनि म आक्रमण गर्न सक्छु भन्ने उसमा हिम्मत थियो। त्यो सिंहको जस्तो साहस लिनुहोस्, जीवनमा कहिले असफल हुन पर्दैन, साहसी बन्नु पर्यो। तेस्रो नम्बरमा भगवान भेटियो भने धैर्य हुनु पर्यो, चञ्चल हुनु भएन। धेरै चञ्चल स्वभाव भयो भने काम लाग्दैन। अत्यन्त धैर्य हुनुहोस्। सुखमा दुःखमा जस्तो सुकै अवस्थामा पनि धैर्य भएर आफूले कार्य सम्पादन गर्न सकिन्छ भने त्यहाँनिर भगवान आउनुहुन्छ। सुख दुःख समीकृत्वा लाभा लाभौ जया जयौ, सुखमा पनि आनन्द दुःखमा पनि आनन्द, बडो दिव्यताबाट प्रभुले दिएको जस्तो अवस्थामा राख्यो त्यही अवस्थामा म प्रसन्न हुन्छु भन्ने भाव हृदयमा आयो भने जीवनमा सुखै सुख आनन्दै आनन्द हुन्छ। धैर्य रहनु होला, जस्तो विषम परिस्थितिमा पनि धैर्यका अगाडि कसैको केही लाग्दैन। समुद्र धैर्य छ त्यसैले कहिले सुक्दैन। खहरे अत्यन्त धैर्य छैन, चञ्चल छ, त्यसैले बर्खाको पानीमा बढ्छ, चैत वैशाखमा त्यो फेरि सुक्छ। खहरे नबन्नुहोस्, समुद्र जस्तो स्वभावको बन्नुहोस्, धैर्य बनाऊ। भगवान भेट्ने हो भने चौथो नम्बरमा धैर्य र पाँचौं नम्बरमा उत्तम साहस धैर्य, बुद्धि। बुद्धिले जस्तो काम गर्नु, बुद्धिले काम गर्नु पर्यो। हाम्रो मनले भनेको काम नगरौँ। मन लाग्यो के मैले यो काम गरिदिएँ भन्ने हाम्रो चलन हुन्छ नि। मन भनेको असाध्यै कप्टी छ, विकारले युक्त छ मन। त्यो विकारले युक्त भएको मनले राम्रा कुरामा पनि लाग्छ, नराम्रा कुरामा पनि लाग्छ के। किन बोलेको भन्दा नि बोल्न मन लाग्यो, किन खाएको खान मन लाग्यो, किन गएको जान मन लागेर, किन सुतेको सुत्न मन लाग्यो। हरेक कुरा त्यो मनले भनेको कुरा नमान्नु। मनले राम्रो कुरा पनि भन्छ, नराम्रो पनि भन्छ, तर मनभन्दा पर बुद्धि छ। मनसस्तु परा बुद्धि, मनभन्दा पर बुद्धि छ। बुद्धिलाई सोध्नु होला, हे बुद्धि, यो मनले त यस्तो भन्दैछ, म गरौँ कि नगरौँ? बुद्धिले निर्णय दियो भने मात्रै गर्नुहोस्। यदि बुद्धिले निर्णय दिन सकेन भने, हुन त हो गुरुजी, तर मेरो त बुद्धि जो के छ के छ भन्ने शङ्का लाग्यो भने बुद्धिभन्दा पर आत्मा छ, त्यो आत्मालाई सोध्नु होला। त्यो आत्माले कहिले बिगार्ने काम गर्दैन। हरेक पशु चौपाए मनुष्यभित्र रहेको जुन आत्मा हो त्यो आत्माले कहिले कसैलाई बिगार्दैन। आत्मालाई शोधनी गरेर कार्यमा अगाडि बढ्नु होला। बुद्धि कसरी बुद्धि लगाउनु? मुसाको जस्तो अनुसन्धानात्मक बुद्धि लगाउने रे।